शतीशलाल आचार्यको स्वामित्वमा बेलायतमा रहेको स्पेक्ट्रालाइट कम्पनीलाई सरकारी अनुसन्धान टोलीले एनसेल सञ्चालन गर्न योग्य नरहेको ठहर गरेको छ। आवश्यक पुँजी, अनुभव र व्यावसायिक क्षमता नभएकोले एनसेल खरिद र सञ्चालन गर्न स्पेक्ट्रालाइट युके सक्षम नरहेको अनुसन्धानले देखाएको हो। प्रतिवेदनमा उल्लेख भएअनुसार नेपालमा मोबाइल सेवा सञ्चालन गर्ने उद्देश्यले 2058 साल असार 7 गते स्पाइस नेपाल प्रालीको स्थापना भएपछि नै सो कम्पनीको अपारदर्शी सेयर कारोबार सुरु हुन थालेको थियो। सोही श्रृङ्खलाबद्ध अपारदर्शी सेयर कारोबारमा पछिल्लो पटक जम्मा $1 लाख पुँजी भएको कम्पनीको तर्फबाट नेपालको कानुन उल्लङ्घन गर्दै कर छल्ने गरी आचार्यले सन् 2023 डिसेम्बरमा एनसेलको 80% सेयर खरिद गरेका थिए। उनको एनसेल प्रवेशको तरिकालाई राज्य समेतले अस्वाभाविक मानेको छ। सन् 2023 को डिसेम्बर 1 मा एनसेलको 80% सेयर स्वामित्व कायम गर्दै आएको आजी आटा ग्रुप बहारले आफ्नो सम्पूर्ण सेयर बिक्री गरेको घोषणा गरेको थियो। आजी आटाले सेन्ट किट्स एन्ड नेभिसमा अवस्थित रेनोल्ड्स होल्डिङ्समा रहेको आफ्नो एनसेलको 100% सेयर सिङ्गापुरका नागरिक शतीशलाल आचार्यको कम्पनी स्पेक्ट्रालाइट युके लिमिटेडलाई बिक्री गरेको थियो। विभिन्न शर्तहरूसहित स्पेक्ट्रालाइटले आजी आटासँग एनसेलको 80% सेयर $5 करोड झन्डै 6.5 अर्ब रुपियाँमा खरिद गरेको हो। जुन सेयर आजी आटाले 7 वर्ष अगाडि स्विडेनको टेलिया सोनेरासँग 1 खर्ब 44 अर्ब 78 करोड 25 लाख रुपियाँमा खरिद गरेको थियो। सरकारी उच्च स्रोतबाट प्राप्त सो प्रतिवेदनमा औँलाइएका मध्ये खबरहबले यसअघि नै एनसेलको गैरकानुनी कारोबारमा जोडिएका गैर आवासीय नेपाली तथा व्यवसायी डाक्टर उपेन्द्र महतो, निरज गोविन्द श्रेष्ठ र भावना सिंह श्रेष्ठको विषयमा समाचार प्रकाशन गरिसकेको छ। युकेमा स्पेक्ट्रालाइट कम्पनी खडा गरी राज्यको कानुन विपरीत र कर छल्ने उद्देश्यले अति न्यून मूल्य कायम गरी आजी आटा मार्फत एनसेलको सेयर खरिद गर्ने शतीशलाल आचार्यको विषयमा सरकारी अनुसन्धानले औँलाएका विषयहरूमा यहाँ चर्चा गर्न खोजिएको छ। एनसेलको सेयर खरिद बिक्रीमा प्रचलित कानुनी प्रावधान तथा अन्तर्राष्ट्रिय विधि र प्रक्रियाको पालन भए नभएको सन्दर्भमा टङ्कमणि शर्मा दङ्गालको नेतृत्वको समितिले गरेको अनुसन्धानले शतीशलालको स्पेक्ट्रालाइट युके एनसेल खरिद र सञ्चालनको लागि योग्य नभएको निष्कर्ष निकालेको छ। अनुसन्धान प्रतिवेदनमा उल्लेख भएअनुसार स्पेक्ट्रालाइट युके शतीशलाल आचार्यको एकल कम्पनी हो। जुन कम्पनी एनसेलको सेयर खरिद गर्नु पूर्व केही समय अगाडि मात्रै 26 सेप्टेम्बर 2023 मा $1 सेयर पुँजीमा बेलायतमा दर्ता भएको थियो। पछि नोभेम्बर 30 मा सो कम्पनीको सेयर पुँजी थप गरी 1 लाख अमेरिकी डलर पुर्याइएको थियो। तर दुई पक्ष आजियाटा ग्रुप बहाड र स्पेक्ट्रालाइट युकेले गरेको सेयर खरिद सम्झौता एसपीए अनुसार स्पेक्ट्रालाइटले 4 वर्षभित्रमा आजियाटालाई $5 करोड भुक्तानी गर्नुपर्ने हुन्छ। त्यस्तै एसपीए सम्झौता अनुसार 2029 डिसेम्बर 29 अगाडि स्मार्ट सेल वा एनसेलको नवीकरण भएमा आजिआटालाई स्पेक्ट्रालाइटले थप 1 करोड अमेरिकी डलर दिनुपर्ने हुन्छ। विक्रेताको कुनै कर दायित्व छ भने खरिदकर्ताले नै स्वीकार गर्नुपर्ने, खरिदकर्ताले धितो राख्नुपर्ने लगायतका विषयहरू एसपीएमा उल्लेख छन्। छानबिन समितिले युकेमा जम्मा $1 लाख पुँजी सेयरमा दर्ता भएको एनसेलको सेयर खरिद गर्ने कम्पनीले एसपीएमा उल्लेखित रकम भुक्तानी गर्न र सेवा सञ्चालन गर्न नसक्ने निष्कर्ष निकालेको हो। शतीशलाल आचार्यले नै स्मार्ट सेल सञ्चालन गर्ने अनुमति प्राप्त गरेका थिए, तर सो कम्पनीको अनुमति पत्रको म्याद समाप्त भई अहिले रद्द भइसकेको छ। सो आधारलाई पनि लिएर आचार्यसँग एनसेल सञ्चालन गर्ने क्षमता नरहेको निष्कर्ष समितिको छ। साथै समितिले प्रतिवेदनको 77 नम्बर पृष्ठमा 3 महिना अघि दर्ता भएको पर्याप्त पुँजी र कुनै व्यावसायिक अनुभव तथा क्षमता नभएको कम्पनीलाई करिब 1 करोड 60 लाख भन्दा बढी ग्राहकलाई सेवा प्रवाह गरिरहेको कम्पनीको सेयरको 80% सेयर हस्तान्तरण अस्वाभाविक भएको उल्लेख गरेको छ। स्पेक्ट्रालाइटको एनसेल खरिद र सञ्चालन क्षमता नभएको विषयमा शतीशलाल आचार्यको भनाइ लिने प्रयास गर्दा उनको सम्पर्कसम्म पुग्न सकिएन। दूरसञ्चार नियमावली 2054 बमोजिम सेयर खरिद बिक्री गर्दा दफा 5 को 1 कमा संलग्न हुनुपर्ने कागजातमा सेयर खरिद गर्न चाहने व्यक्तिको आयस्रोत सम्बन्धी विवरण आवश्यक पर्छ। तर स्पेक्ट्रालाइटले नेपाल दूरसञ्चार प्राधिकरणलाई सो विवरण बुझाउन अस्वीकार गरेको भेटिएको छ। समितिले खरिदकर्ताको आर्थिक तथा वित्तीय, प्राविधिक, व्यवस्थापकीय तथा प्रशासकीय क्षमता विश्लेषण प्रयोजनको लागि सम्बन्धित कम्पनीको आर्थिक तथा प्राविधिक प्रतिवेदन र कार्य सञ्चालन योजना, अनुमति पत्र लिन चाहने पुँजी, प्राविधिक निपुणता तथा पेसा दक्षता लगायतका विषयहरू नियमावली र विनियमावलीका व्यवस्था अनुरूप आवश्यक पर्ने विश्लेषण गरेको छ। तर एनसेल रेनोहोल्ड्स होल्डिङ्स मार्फत खरिद गरेको स्पेक्ट्रालाइटले ती विषयहरू पेश गरेको छैन। अनुसन्धानले एनसेलको सेयर खरिद बिक्रीमा दूरसञ्चार ऐन 2053, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, दूरसञ्चार नियमावली 2054, सेयर खरिद बिक्री सम्बन्धी नियमावली 2076 लगायतका कानुनी व्यवस्थाहरू उल्लङ्घन गरेको औलाएको छ। सन् 2023 डिसेम्बरमा आजिआटा मार्फत एनसेल खरिद गरेका शतीशलालले नै स्मार्ट टेलिकमको अनुमति लिएर सञ्चालन गर्न नसकेको देखिएको छ। एनसेलको खरिद बिक्री सम्बन्धी टङ्कमणि शर्मा दङ्गाल नेतृत्वको समितिले गरेको अनुसन्धानले अहिले नेपाल दूरसञ्चार प्राधिकरणले अनुमति पत्र रद्द गरेर नियन्त्रण प्रक्रियामा लिएको स्मार्ट सेल पनि शतीशलाल आचार्यले नै सञ्चालन नहुने स्थितिमा पुर्याएको ठहर गरेको हो।